साहस गर्नुहोस्, अरूको भर पर्नु पर्दैन, हामीले केही न केही गर्न सक्छौँ भन्ने एउटा भावना जागृत गराउने काम पनि भइरहेको कारणले गर्दाखेरि यात्राले मलाई दिएको सबैभन्दा ठुलो उपलब्धि नै म देशमै स्वदेशमै केही गर्न सक्छु भन्ने भावना हो र मैले देश विदेश यात्रा गर्दाखेरि जे प्राप्त गरेको छु त्यो कुरालाई चाहिँ सेयर गरिरहेको छु।
हजुर, अब यहाँको यो यात्रा कहिलेसम्म निरन्तर रहन्छ?
यो कम्तीमा पनि अझै 2 वर्षसम्म जान्छ र अहिले जम्मा 14, अब 77 जिल्लामध्ये 14वटा जिल्लाको मात्रै यात्रा करिब करिब पुरा हुन लागेको छ। अब फेरि यसलाई दसैँपछि फेरि बाँकी यात्रा अन्य प्रदेशमा अन्य जिल्लामा पनि पुग्नेछ र सकेसम्म स्थानीय निकायहरूमा पनि यो कार्यक्रम लगेर त्यहाँको मानिसहरूलाई पनि सशक्तिकरण गराउने, विभिन्न तालिमहरू प्रदान गर्ने, ज्ञान प्रदान गर्ने यो अभियानको एउटा दौरानमा हुनेछ।
हुन्छ। यहाँको जस्तो नेपाल मात्रै भ्रमण हुन्छ कि अथवा अब अन्तर्राष्ट्रिय भ्रमण पनि सुरु गर्नुहुन्छ, के छ योजना?
मैले यो 2 वर्षको अवधि चाहिँ नेपाललाई दिएको छु र नेपाल पछि अब विदेशबाट पनि विभिन्न ठाउँहरूबाट हामीलाई पनि त्यस्तो मोटिभेसन अथवा उत्प्रेरणाका कुराहरू, यात्राका कुराहरू सुन्न मन छ, प्रत्यक्ष रूपमा आएर तपाईँले क्लासहरू लिइदिनु पर्यो भनेर देश विदेशबाट त्यो एक प्रकारको अफर पनि भइरहेको हुँदाखेरि आगामी दिनमा म त्यसतर्फ पनि अगाडि बढ्छु, अन्तर्राष्ट्रिय यात्रा पनि हुनेछ।
हस्, यहाँको समय र कुराकानीको लागि धन्यवाद र यहाँको आगामी यात्राको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हार्दिक धन्यवाद यहाँहरूले जुन अवसर दिनुभयो। सोलु एफएममा विगत 15-16 वर्ष अगाडि आउँदा पनि यसै गरी कुराकानी गरिएको थियो। आज पनि त्यो एउटा मौका जुराइदिनु भयो यहाँहरूले, एकदमै खुसी छु। हार्दिक आभार प्रकट गर्दछु। यहाँहरू सबैको जय होस्। धन्यवाद।